आत्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको पुरुषोत्तम मास महात्म्य यस अध्यायमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू। जब यस्ता प्रकारले हे अत्रि गोत्रमा उत्पन्न भएका ज्ञानका सूर्य हजुर बराबरीको संसारमा कोही पनि छैन, हे मेरो भगवान, हे मेरो ईश्वर, हे मेरो परमेश्वर भनेर जब पुकार गर्नु भयो, त्यहाँभन्दा पछाडि के भयो त भनेर नारद ऋषिले नरनारायण भगवानलाई सोध्नुभयो, किम विचार्य बृहद्धामा परमा गोपनो मुनि अब्रवीत ऋषि कन्यां ताम तन्मे ब्रूहि तपो निधे भनेको अत्यन्त क्रोधित त्यस्ता प्रकारका दुर्वासा नामका ऋषिले तिनी कन्याका लागि के के भन्नुभयो, के के गर्नुभयो लौ न प्रभु बताइबक्स भनेर सोध्न लाग्दा सुतजी भन्नुहुन्छ, नारदका यस्ता प्रकारका वचन सुनेर भगवानी बदरीपति भगवान नारायण अब त्यही कुराका लागि सम्झाउनुहुन्छ। नरनारायणका साथमा नारदले सोद्धा नारद ऋषिलाई नरनारायण भगवानले भन्नुभयो, हे नारद, तिमी ध्यान दिएर सुन, मेधावी ऋषिकी छोरीका सम्पूर्ण चरित्र म तिमीलाई बताउँछु। उनले प्रार्थना गरेर मेरो यो दुःख मेरो विपत्ति हजुरले हटाइदिइबक्स भनेर प्रार्थना गर्दा दुर्वासा ऋषिले भन्नुभयो, सुणु सुन्दरी वक्ष्यामि गुह्याद गुह्यतरं महद् आख्यं नैव कस्यापि तदर्थं तु विचारितम्। हे मेरी सुन्दरी, हे मेरी छोरी, गोप्य भन्दा पनि महागोप्य कुरो छ, आजसम्म कसैलाई बताएको कुरा होइन, म तिम्रा मायाले म प्रकाश गराउँछु, बताउँछु, म विस्तारपूर्वक भन्न चाहिँ भ्याउँदिनँ रे। न विस्तारम कतिस्यामी भनेको म सबै मेलैसित भन्दिनँ। समासेन ब्रवीमिति भनेको छोटकरीमा चुट्ट पारेर छोटो तरिकाले भन्छु भन्नुभयो उहाँले। हे देवी, एतस्तृतीय स्वर्गे मासस्तु पुरुषोत्तम। अब आउने 3 महिना पदमा एउटा पुरुषोत्तम नाम रहेको महिना आउँछ अरे। अब आउने महिनाको तेस्रो महिनामा पुरुषोत्तम महिना आउँछ। तस्मिन् स्नातो नरतीर्थे मुच्यते ब्रह्म भ्रूण हत्या। जसले यो पुरुषोत्तम महिनामा अब स्नान गर्दछ भने भ्रूण हत्याबाट त्यसो मुक्ति मिल्छ भनेको पुरुषोत्तम महिनामा जसले नुहायो भनेदेखि जसले गर्भ दुहाउँदाखेरि जुन पाप लाग्छ, गर्भ तुहाको पाप यो पुरुषोत्तम महिनामा नुहाएपछि त्यो पाप कटिन्छ।
जसले पुरुषोत्तम महिनामा स्नान गर्दछ भने हत्याबाट भनेको पुरुषोत्तम महिनामा जसले दुहाउँदाखेरि जुन पाप लाग्छ, तुहाको पाप पुरुषोत्तम महिनामा नुहाएपछि त्यो पाप कटिन्छ।
यो पुरुषोत्तम महिनाको स्नानको त्यस्तो प्रकारको महत्त्व छ। यता ठुलो नकन्नुसी कार्तिकादशी सुन्दरी, कार्तिक महिनामा नुहाएको, माघ महिनामा नुहाएको, यी आदि गरेका यी महिनामा नुहाएको भन्दा पनि पुरुषोत्तम महिनामा नुहाएको बढी पुण्य प्राप्ति हुन्छ।
भन्दा पनि पुरुषोत्तम महिनामा नुहाएको बढी पुण्य प्राप्त हुन्छ।
सरे मास तथा पक्षा पर्वाण्यनि यानि च पुरुषोत्तम मास कला नारदी षोडशी। पुरुषोत्तम महिनामा नुहाएको जस्तो पनि अरू महिनामा नुहाएको हुँदैन। पुरुषोत्तमको पक्षमा
पुरुषोत्तमको पक्षमा
नुहाएको जस्तो पनि अरू पक्षमा नुहाएको हुँदैन।
नुहाएको जस्तो पनि अरू पक्षमा नुहाएको हुँदैन।
पुरुषोत्तम महिनामा पर्ने पर्वहरू
पुरुषोत्तम महिनामा पर्वहरू
औँसी, पूर्णिमा, सङ्क्रान्ति आदि हुन्छन् नि, यो पामा पनि यो पुरुषोत्तम महिनामा नुहाएको जतिको आएपछि गरेको हुँदैन।
सङ्क्रान्ति आदि हुन्छ नि, योमा पनि पुरुषोत्तम महिनामा नुहाएको जतिको हुँदैन।
अनि पुरुषोत्तम महिनामा दान गरे जतिको पुण्य पनि आएपछि अरू भएपछि गरेको दानले हुँदैन।
अनि पुरुषोत्तम महिनामा दान गरे जतिको पुण्य पनि गरेको दानले हुँदैन।
नामै यो त अधिकै मास रे।
नामै यो त अधिक मास।
अधिकै मास भनेको चाहिँ अब अधिक भन्दा पनि अधिक भनेको बढी भन्दा पनि बढी फल दिने हुनाले यो अधिक मास भन्यो।
अधिक मास भनेको चाहिँ अधिक भनेको बढी भन्दा पनि बढी
यो मासको नामै के हो? अधिक मास। यो मास अधिक मास भएको हुनाले अत्याधिक बढी पुण्य यो महिनामा सेवा गर्नाले प्राप्ति हुन्छ। सबै महिनाहरूमा परम पद प्राप्त गर्नका लागि धेरै प्रकारका समस्त साधनाहरू छन्। ती साधनाहरूमा पनि वेदले बताएका, वेदले कहेका जुन जुन साधनहरू छन् त्यो सम्पूर्ण पुरुषोत्तम महिनाका 16औं भागका एक भाग बराबरी पनि छैनन्। द्वादशाब्द सहस्राणि गङ्गा स्नान यत्फलम गोदावरी सप्र स्नानम यत्फलम सिंहके गुरौ। गङ्गाजीमा 12 वर्ष नुहाएको फल
फल
पुरुषोत्तम महिनामा नुहाउनाले त्यो प्राप्ति हुन्छ अरे।
पुरुषोत्तम महिनामा
12 वर्षसम्म गङ्गामा दिनका दिन नुहाएको फल यो महिनामा नुहाउँदा फल प्राप्ति हुन्छ।
फल
अर्को सिंह राशिमा बृहस्पति भएका बेलामा गोदावरीमा गएर, सिंह राशिमा बृहस्पति भएका बेलामा गोदावरीमा गएर नुहाइन्छ 12 वर्ष मेलामा।
अर्को मेलामा
12 वर्षसम्म त्यहाँ नुहाएको अथवा 12 वर्षमा बल्ल एकचोटि आउँछ नि त गोदावरी मेला। त्यो गोदावरी मेलामा नुहाउँदाखेरिको जुन फल प्राप्ति हुन्छ एकपल्ट यो पुरुषोत्तम महिनामा नुहाउनाले त्यही फल प्राप्ति हुन्छ अरे।
गोदावरी मेलामा यो
हे सुन्दरी, यो पुरुषोत्तम महिनाको जतासुकै पनि तीर्थमा एकपल्ट पनि राम्रोसँग नुहाउनाले अवश्य फल प्राप्ति हुन्छ।
सुन्दरी
पुरुषोत्तम महिनामा यहाँ उहाँ भन्नु पर्दैन कि।
भन्नु पर्दैन।
गोदावरी 12 वर्ष मेलामा गोदावरी नै जानु पर्ला, 12 वर्ष मेलामा बनाउँदै नै जानु पर्ला होइन। कतिपय मेलामा अब कुम्भ स्नान गर्नको लागि कहाँ कुम्भ मेला भनेर छ तोकेको भने प्रयाग जाने हो कि हरिद्वार जाने, कहाँ जाने हो, त्यो ठाउँमा जानु पर्ला।
मेला भनेर कहाँ जाने जानु पर्ला।
तर यो पुरुषोत्तम महिना चाहिँ यो ठाउँमा जानुपर्छ भन्ने छैन, जुनसुकै ठाउँमा गएर नुहाओस् त्यो फल प्राप्ति हुन्छ।
गर्नु आओस्।
यो महिना चाहिँ के भने श्रीकृष्ण वल्लभो मासा नामनं च पुरुषोत्तम, कृष्णको वल्लभ मासा भनेको कृष्ण प्यारो महिना, कृष्णको मन परेको महिना, नाम पनि पुरुषोत्तम।
महिना पुरुषोत्तम
तस्मिन् संशय बाले सर्वभवति वाञ्छितम। त्यस्तो बेलामा तिमीले सेवा गर्यौ भने पुरुषोत्तम भगवान खुसी हुनुहुन्छ। त्यसो हुनाले तिमी मैले भनेको कुरा मान छोरी, पुरुषोत्तम महिनाको सेवा गर, तिमीलाई कल्याण गर्नेछ। यस महिनामा तिम्रो सबै तिमी चाँडै नै सेवा गर, व्रत गर। तेस्रो महिनामा पुरुषोत्तम महिना आइहाल्छ, तिम्रो इच्छा सिद्ध पुरा हुन्छ भनेर जब यस्ता प्रकारका कुरा गर्नुभयो। जब यस्ता प्रकारका कुरा हेर, एकादा भस्मताम कर्तुम मम्बरीसम क्रुधामया मुग्धाम कृपता बले सुनाभम हरिनाम जोला। एक दिनको कुरा हो, उहाँले भन्नुभयो फेरि दुर्वासा ऋषिले, कोही दिन कोही समयमा एकजना अम्बरीश नाम रहेको महाराज हुनुहुन्थ्यो।
भन्नुभयो
अम्बरीश नाम रहेको राजाले के गर्नुहुन्थ्यो अरे भने सधैँभरि पुरुषोत्तम भगवानको सेवा गर्थे, पुरुषोत्तम महिनाको पूजा गर्थे, पुरुषोत्तमको सेवा गर्थे। तिनी पुरुषोत्तमको सेवा गर्ने राजा कहाँ एक दिनको कुरो हो, एकादशीका दिन म गएको थिएँ। एकादशीको भोलिपल्ट द्वादशीका दिन म गएको थिएँ। उहाँ चाहिँ एकादशीको दिनमा कस्तो उहाँको स्वभाव थियो भने दशमीका दिन एक छाक खाने, एकादशीका दिन निराहार बस्नुहुन्थ्यो। उहाँ के गर्नुहुन्थ्यो भने सधैँभरि भगवानको सम्झना गर्नुहुन्थ्यो। एकादशी व्रत बसी श्रीकृष्णको ध्यान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी व्रत बसी श्रीकृष्णको ध्यान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी व्रत बसी श्रीकृष्णको ध्यान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। नारायण हरि भन्दै गर्नु पर्छ स्नान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। नारायण हरि सम्झी गर्ने नित्य स्नान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। नारायण हरि भन्दै गर्नु पर्छ स्नान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तुलसीको सेवा गरी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तुलसीको सेवा गरी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तुलसीको सेवा गरी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कोइले गर्ने पाठ पूजा, कोइले नाच गान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कोइले गर्ने पाठ पूजा, कोइले गर्ने गान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी महारानी भगवानकै प्राण, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी महारानी भगवानकी प्राण, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी महारानी भगवानकी प्राण, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि पुराण पुरुषोत्तम भगवान की। ल, यस्ता प्रकारले भगवान पुरुषोत्तमको पनि सेवा गर्नुहुन्थ्यो, एकादशीको पनि सेवा गर्नुहुन्थ्यो। पुरुषोत्तमको भक्त हुनुहुन्थ्यो, एकादशीलाई एकदम सम्मान गर्नुहुन्थ्यो। अनि म एक दिनको कुरा हो, उहाँले बोलाउनु द्वादशीका दिन बोलाएर गएको थिएँ, बोलाउनु भयो भोजन गर्नको लागि। मलाई के अहङ्कार चढ्यो भनेदेखि हिजो अस्ति भेट्दाखेरि चाहिँ नबोल्ने, आज चाहिँ बोलाउने। उसले आएपछि तिनलाई भोक पारिदिन्छु, मेघ मारिदिन्छु भनेर म चाहिँ
मलाई केही आएन ठोकुवा भए।
बसेर नदीमा नुहाएर बसेको बसै गरी उनलाई छटपटी भयो, उनको व्रत पनि पुरा गर्नु पऱ्यो हुनाले हातमा जल लिएर पार्ने गरेँ भने टुप्लुक्क पुगेँ। तेरो जुठो खाना मलाई बोलाएको, मलाई बोलाएर आफू खाने भए किन बोलाएको भनेर जब मैले उनका साथमा अहङ्कार देखाउनको लागि जट्टा पछारी जट्टा पछार गर्दा त्यहाँबाट राक्षसले उत्तर म के गरौँ प्रभु भने राक्षसले यो राजालाई खाइदे भनेको थिएँ मैले। राजालाई खानलाई झ्याप्प झम्टन गएको, भगवान् नारायण मेरो रक्षा गर कृष्ण भगवान् भन्ने बित्तिकै भगवान्ले सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र देख्ने बित्तिकै राक्षसनीको सातो गयो। त्यो आएर अब कहाँ लुकौँ कहाँ लुकौँ भयो, त्यसले आएर मेरा शिरमा आएर लुकी, जटामा आएर लुकेपछि यहीँ गएर काटिदिन्छु भनेर भगवान्ले त्यो सुदर्शन चक्र पठाउँदाखेरि मेरो टाउको काटिने हो भनेर मलाई डर लाग्यो। सारा संसार डुलेँ तर मेरो केही पनि लागेन।
केही नलागिसकेपछि अनि अन्तिममा गएर ब्रह्माजी कहाँ पुगेँ, ब्रह्माले सक्नु भएन, शिवजी कहाँ पुग्दा शिवजीले सक्नु भएन, नारायणका साथमा पुग्दाखेरि अहं भक्त पराधीन, भगवान्ले म भक्तको अधीनमा छु, जाऊ राजाका साथमा भनिसकेपछि राजा अम्बरीशले आएर प्रभु
केही नलागिसकेपछि अन्तिममा गएर ब्रह्माजी कहाँ पुगे। ब्रह्माले सक्नु भएन, शिवजी कहाँ पुग्दा शिवजीले सक्नु भएन, नारायणका साथमा पुग्दाखेरि भगवान्ले छु जाऊ राजाका साथमा भनिसकेपछि राजा अम्बरीश आएर प्रभु
मलाई रक्षा गरिबक्सु, मेरो रक्षा गरिबक्सु भनेर
भनेर
उहाँका साथमा गएर म रुँदाखेरि म साँच्चीकै भगवान पुरुषोत्तमको व्रत बस्ने हुँ भने, पुरुषोत्तम भगवानको भक्त हुँ भने हे सुदर्शन चक्र फर्केर जाऊ भनेको त फरक्क फर्केर गयो।
उहाँका साथमा गएर म रुँदाखेरि म साँच्चीकै भगवान् पुरुषोत्तमको व्रत बस्ने हुँ भने, पुरुषोत्तम भगवानको भक्त हुँ भने हे सुदर्शन चक्र फर्केर जाऊ भनेको त गयो।
त्यो दिनदेखि मेरो घमण्ड चूर्ण भयो।
त्यो दिनदेखि मेरो घमण्ड चूर्ण भयो।
ओहो पुरुषोत्तमका भक्त भने यस्ता हुँदा रहेछन्।
ओहो पुरुषोत्तमका भक्त भने यस्ता हुँदो रहेछ।
त्रैलोक्यम भस्मसात गर्दुं समर्थम तज्ज सुन्दरी मय किञ्चित कर्म जातम तदा मे विस्मय भव।
त्रैलोक्यम भस्मसात गर्नु समर्थम तज्ज सुन्दरी मय किञ्चित कर्म तदा मे विस्मय भयो।
तिनी लोक डराउने सक्ने क्षमता मसँग थियो।
तिनी लोक डराउन सक्ने क्षमता मसँग थियो।
भगवान कृष्णलाई श्राप दिएँ, भगवान रामलाई श्राप दिएँ, मैले कस्ता कस्तालाई त लगाएँ, तर अम्बरीश राजा कहाँ गएर मैले हार्नु पर्यो।
भगवान कृष्णलाई श्राप दिएँ, भगवान रामलाई श्राप दिएँ, मैले कस्ता कस्तालाई त लगाएँ, अम्बरीश राजा कहाँ गएर मैले हार्नु पर्यो।
पुरुषोत्तम भगवान भनेका यस्ता हुँदो रहेछ भन्ने कुरो बल्ल मलाई थाहा भयो।
पुरुषोत्तम भगवान बल्ल थाहा भयो।
त्यसो हुनाले तिम तस्मा भज सोगे श्रीमन्तम पुरुषोत्तमम।
त्यसो हुनाले तस्मा
श्रीमन्तम श्रीले युक्त भएको भनेको राधा सहितका पुरुषोत्तम भगवानलाई तिमीले सम्झ्यौ भने तिम्रा दुःख कष्ट नाश हुन्छ भनेर दुर्वासा ऋषिले ती मेधावी ऋषिका छोरीलाई सुन्ने बित्तिकै दुर्वासा वचन सुद्धा बाला मुडो दिया अवधे।
श्रीमन्तम श्रीले युक्त भएको भनेको राधा सहितका पुरुषोत्तम भगवानलाई तिमीले सम्झ्यौ भने भनेर दुर्वासा दुर्वासा बाला अवधे।
दुर्वासाका कुरा सुन्ने बित्तिकै बालक त मूर्ख जस्ती बनिन्।
दुर्वासाका कुरा सुन्ने बित्तिकै बालक मूर्ख जस्ती बनिन्।
भवाय भाविनाम प्रीतम राजा सूर्य प्रीतम सुता।
भाविना राजा
अरे भगवानले प्रीत गरेका कारणले गर्दा, भाग्यले खोक्रिएका कारणले गर्दा दुर्वासा ऋषिका साथमा गएर झर्केर पो बोल्न थाले। नमये रुचते ब्रह्मन यदुक्तम भवता मुने, तपाईँले भनेको कुरो मलाई मन परेन।
भने मलाई मन परेन।
के भने? कथम माघादय मास किञ्चित करताम गता कथम कार्तिक मासम तुम नुनम वदसी तद्वद। माघ महिनामा केही पनि गर्नु पर्दैन भनेको तपाईँको, कार्तिक महिनालाई सबभन्दा सानो जुत्तो महिना भनेको को हो तपाईँ?
माघ महिनामा केही पनि गर्नु पर्दैन भनेको तपाईँको, कार्तिक महिना सबभन्दा सानो को हो तपाईँ?
के किन बुझे जस्तो किन गरे तपाईँले? कसरी यो माघ महिना कमजोर भयो?
कसरी यो माघ महिना कमजोर हो?
के माघ महिनामा अब सेवा गरे माघ महिनाले फल दिन सक्दैन?
माघ महिनामा माघ महिना फल दिन सक्दैन, अरू महिनाभन्दा के सानो हो?
कार्तिक महिना अरू महिनाभन्दा के सानो भयो? वैशाखमा सेवितो किंवा नदासे सुकामितम, के वैशाख महिनामा सेवा गर्नाले अब फल प्राप्ति हुँदैन कि वैशाख महिनाले फल दिँदैन?
वैशाखमा सेवितो वैशाख महिनामा सेवा गर्नाले अब फल प्राप्त हुँदैन, वैशाख महिना फल दिँदैन।
सदाशिव देवा सदाशिव दयो देवा फलदा किम न सेविता, भगवान शिवजीले के फल दिन सक्नुहुन्न र?
सदा देवा सेविता, भगवान फल दिन सक्नुहुन्न र अथवा भूमि मार्तण्ड भनेको यो धरतीमा देव प्रत्यक्ष दर्शन, प्रत्यक्ष देखिने देवता भगवान सूर्य भगवान हुन्छ।
अथवा भूमि मार्तण्डो भनेको यो धरतीमा देव प्रत्यक्ष दर्शन, प्रत्यक्ष देखिने देवता भगवान सूर्य भगवान हुन्छ। सूर्य शिवको सेवा गर भने के भगवान सूर्यले फल दिन सक्नुहुन्न?
सेवा गर भने भगवान सूर्यले फल दिन सक्नुहुन्न?
किम सकिम न दाता कामानाम देवी छ जगदम्बिका, जगतकी आमा हुनुभयो जगदम्बिका रे, जगतकी आमा हुनुभएकी देवी भगवतीले महामायाले के फल दिनुहुन्न?
किम सकिम दाता कामानाम देवी जगदम्बिका, जगतकी आमा हुनुभयो, जगदम्बिका, जगतकी आमा हुनुभयो देवी भगवतीले महामायाले के फल दिनुहुन्न?
गणेश सेवितम किम्बा नवाब समिति कामितम भनेको भगवान गणेशले के इच्छा गरेको फल दिन सक्नुहुन्न र?
गणेश नवाब समिति भगवान गणेशले इच्छा गरेको फल दिन
विद्युतपात आदि गरेका युगले फल दिन नसक्लान् र शिव आदि गरेका भगवानले फल दिन नसक्लान् र?
भगवानले फल दिन सबै कुरालाई
सबै कुरालाई उल्लङ्घन गरेर सबै कुरालाई नागेर त्यस्ता त्यस्ता भगवानलाई छोडेर अयम दु मलिन हो मासो सर्वकर्म विगरहित, सबैभन्दा मलिन महिना त्यो मलमास जुन जुन सर्वकर्म विगरहित कुनै प्रकारको काम गर्न नहुने महिनामा चाहिँ यस्तो गर्नुपर्छ कसरी भन्नु तपाईँले?
नागेर छोडेर महिना मलमास सर्वकर्म बिगरेका कुनै प्रकारको काम गर्न यस्तो गर्नुपर्छ।
असूर्य सङ्क्रमण क्रिम च कथम न, जसको त सूर्यको सङ्क्रान्ति त हुँदैन, सङ्क्रान्ति नभएको महिना ठुलो भनेर भन्न तपाईँलाई कसले लाग्यो?
सूर्य सङ्क्रमण सङ्क्रान्ति हुँदैन, सङ्क्रान्ति नभएको महिना ठुलो भनेर
वेदाम सर्वदुःखनं पारदम श्री हरिपराम, सारा दुःखको बाटो पार लगाउने भनेको भगवान हरिले हो।
हरिपराम सारा दुःखको बाटो पार भगवान हरिले नास्ति पश्यामि
नान्यपि पश्यामि भूदेव चिन्ते दिवानिधि राम अथवा जानकी जाने शङ्करा पार्वती पते।
जाने शङ्करार पार्वती।
अब तपाईँले ठुली भएकी छ भने पनि भन्नुहोस्, मात्य किसे केटी भने पनि भन्नुहोस्, मुख चलाउने मुखाले रहेछ भने पनि भन्नुहोस्,
अब तपाईँले ठुली भएकी छ भने पनि भन्नुहोस्, माथि केटी पनि भन्नुहोस्, भने पनि भन्नुहोस्,
बाउको पिर मरेका पिरे बाउलाई चाहिँ अहिले केटी भने पनि भन्नुहोस्, त्यो तपाईँको कुरा हो।
बाउको पिर बाउलाई चाहिँ केटी भने पनि भन्नुहोस्। तपाईँको मलाई सोध्नुहुन्छ भने राम अथवा जानकी जाने, जानकी जाने भनेको जानकीका पति राम र शङ्करा पार्वती पति, पार्वतीका पति शिवजी भन्दा चाहिँ अरू कोही पनि ठुला देवता होइन, कि रामै ठुला हुन् कि शिवजी र रामभन्दा बाहेक अरू त भगवान ठान्दिनँ, किनकि महिलाको पीडा बुझ्ने भने
तर मलाई सोध्नुहुन्छ भने राम अथवा जानकी जाने, जानकी जाने भनेको जानकीका पति राम र शङ्करा पार्वती पति, पार्वतीका पति शिवजी भन्दा चाहिँ ठुला अरू कोही पनि ठुला देवता होइन। कि रामै ठुला हुन् कि शिवजी नै ठुला हुन्। शिवजी र रामभन्दा बाहेक अरू त म कसैलाई पनि भगवान् ठान्दै ठान्दिनँ, किनकि महिलाको पीडा बुझ्ने भने चाहिँ तिनी हो जस्तो लाग्छ मलाई। कि होइन?
कि होइन?
होइन, महिलाहरूको, हामी महिलाहरूको पीडा बुझ्ने कोरे कि रामै हुन् कि भगवान शिवजी हुन्।
महिलाहरूको, हामी महिलाहरूको पीडा बुझ्ने कोरे रामै हुन्
रामले हराएकी श्रीमती कहाँ छ भनेर रुँदै रुँदै दण्डकारण्यमा रुँदै रुँदै खोज्दै खोज्दै पुल हालेर के के दुःख कष्ट गरेर अब लङ्का भएकी सीताजीलाई फर्काएर ल्याउनु भयो।
रामले हराएकी श्रीमती कहाँ छ भनेर रुँदै रुँदै कष्ट गरेर अब लङ्का फर्काएर ल्याउनु भयो।
सीताजी नहुँदाखेरि म एक्लै एक नारी पतिव्रत ब्रह्मचारी भनेर बस्छु, म अर्की कन्या कोही पनि विवाह गर्दिनँ भनेर सब आफ्नी पत्नीलाई त्यति माया गरेर एक नारी ब्रह्मचारी भनेर बस्नुभएको भगवान् राम हो।
सीताजी नहुँदाखेरि एक नारी पतिव्रत ब्रह्मचारी भनेर बस्छु, म अर्की कन्या कोही पनि विवाह गर्दिनँ भनेर अब आफ्नी पत्नीलाई त्यति माया गरेर एक नारी ब्रह्मचारी भगवान राम हो।
अर्को शिवजी भनेको मरेकी श्रीमतीलाई पनि काना बोकी बोकीकन हाँसती भनेर रुँदै रुँदै हिँडेको उनी नै हो।
अर्को शिवजी भनेको मरेकी श्रीमतीलाई पनि काना बोकी बोकीकन आसती हिँडेको उनी नै हो।
हामी नारी महिलाहरूको लागि राम्रो गर्ने भनेको त भगवान् ती दुईटा हुन्।
नारी महिलाहरूको लागि राम्रो गर्ने भनेको त भगवान दुईटा हुन्।
त्यसकारण यी दुईटा भन्दा देवता ठुलो म कोही पनि देख्दिनँ।
त्यसकारण यी दुईटा भन्दा कोही पनि नान्य कोही महादेव यो मे दुःखम मेरो दुःख नाश गर्ने कि रामले सक्छन् कि शिवले सक्छन्।
नान्य कोही महान देव यो मे दुःखम विपहति, मेरो दुःख नाश गर्ने कि रामले सक्छन् कि शिवले सक्छन्। यतान बिहाय वृपेत कथम तौतम मलम मुने, यस्ता राम र शिवजीलाई छोडेर मलम स्तौति तौसी मलम, त्यो मलमासको तुति गर्ने, मलमासको सेवा गर्ने भनेर कसरी भन्न आँट गर्नुभयो तपाईँले?
विहाय राम र छोडेर मलम तौसी मलम मलमाको तुति गर्ने, मलमासको सेवा गर्ने कसरी भन्नु आँट गर्नुभयो तपाईँले?
के केटाकेटी बच्चा देखेर तपाईँले हेपेर भन्नुभएको मलाई?
केटाकेटी बच्चा देखेर तपाईँले हेपेर भन्नुभएको मलाई के मैले बुझेकै छैन, म के नजान्ने हुँ, अनपढ हुँ, मैले पनि पढेको छु, मैले पनि जानेको छु, मलाई पनि थाहा छ।
के मैले बुझेकै छैन? म के नजान्ने हुँ, अनपढ हुँ? मैले पनि पढेकै छु, मैले पनि जानेकै छु, मलाई पनि थाहा छ धेरै कुराहरू। एवं मुक्ति कृपम वृद्ध सुतासा क्रोधनो मुनि, तिनका कुरा सुन्दाखेरि त रिसले रन्न तातिसक्नु भएको थियो अरे।
एवं तिनका कुरा सुन्दाखेरि त रिसले तातिसक्नु भएको केटीका कुरा जाजलले
त्यो केटीका कुरा सुन्दा जाजलले मानव क्रोधासम रक्त राता राता आँखा पारेर शराब दिन्छु भनेर तयार हुनुभएको रहेको थियो।
पारेर शराब दिन्छु भनेर तयार हुनुभएको रहेको थियो, तैपनि माया लाग्यो रे।
तैपनि माया लाग्यो रे, जे भए नि मितकी छोरी मित छोरी केटाकेटी बच्चा जानिन, हित र अहितको कुरो थाहा भएन।
जे भए छोरी केटाकेटी बच्चा जाने कुरो थाहा भएन।
पुरुषोत्तम महात्म्यको लागि यसले बुझेकै छैन।
पुरुषोत्तम महात्म्यको लागि बुझेकै पुरुषोत्तम महात्म्य
पुरुषोत्तम महात्म्य दुर्गम विदुषा मध्ये विद्वानले त पुरुषोत्तम महिनाको महात्म्य बुझ्दैन, यो बच्ची केटाकेटीले पुरुषोत्तम महिनाको महत्त्व के बुझ्छ?
त बुझ्दैन, यो बच्ची केटाकेटीले पुरुषोत्तम महिनाको
पुरुषोत्तम महिना यसले बुझ्दैन।
यसले बुझ्दैन।
कि म त अल्पध्यान पुंसा कुमारीणाम विषेदा, तीमाथि अल्प बुद्धि भएकी त्यो कुमारी केटाकेटी बच्चीसँग मैले रिसाएर हुँदा पनि हुँदैन। पितृहीनाम कुमारीयम भनेको बाउ नभएकी टुरी, दुखाग्नि भर्जनको दुःखको समुद्रमा डुबेकी। अब फेरि मैले सराप पनि दिउँ भनेदेखि यो कहाँबाट उम्किन्छ? यसको त सहन सक्ने क्षमता पनि छैन।
यसको त क्षमता पनि ठिकै छ।
ठिकै छ, मेरो क्रोधका लागि यति कृपया क्रोधम सञ्जार मनसिदम, त्यो ऐन उठेको रिस आफ्ना मनमै रिसलाई मारेर स्वस्थ बुद्ध भनेको खुसी भएर भन्नुभयो, बालम अति बिहोला त्यसोरी केटीका लागि।
मेरो क्रोधका लागि कृपया ऐन उठेको रिस आफ्नो मारेर भएर भन्नुभयो, बालम केटीका लागि
दुर्वासा ऋषिले भन्नुभयो, अहो बाले नमे कोपो मित्र जे त्वयि कसना एते मनसि निर्भाग्ये यथा रुचि तथा गुरु। हे बाले भनेको हे सानी बच्ची, हे केटी, मैले रिस मारेँ किनकि मित्र जे तोही कसने, तिम्रा बाउ र मेरा मैले कोही दिन कोहीसँग मित लागेको थियो, मितकी छोरी भएर मैले माया गरेँ। यते मनसी निर्भाग्य भन्नुभयो, हे अभागी बच्ची भन्नुभयो, हे भाग्यले छोडेकी, यथा रुचि तथा गुरु, तँलाई जे मन लाग्छ त्यही गर। अपरम श्वेताम बाले भविष्य किन तुच्यते पुरुषोत्तमस्य मासस्य यत्वया नादरम कृतम, तैँले पुरुषोत्तम महिनाको अनादर गरी त पुरुषोत्तम महिनालाई तैँले हेपिस। सर्वदा तत्फलं भावी यवा परजन्म, तँलाई यो जन्म मात्रै होइन, सके यही जन्ममा दुःख मिल्ला, नभए पनि परजन्म भनेको अर्कोको जन्ममा पनि तैँले दुःख पाउने। अतम परम गमिष्यामि नरनारायणलाई म नरनारायणको आश्रममा जान्छु। तँलाई म सराप्दा पनि सराप्दिनँ, गाली गर्दा पनि गर्दिनँ, तँलाई राम्रो होस् पनि भन्दिनँ, नराम्रो होस् पनि भन्दिनँ, तँसँग मलाई रिस पनि छैन, तर मलाई माया पनि छैन। तँलाई मलाई माया पनि लागेको छैन, तँसँग मलाई रिस पनि उठेको छैन, मलाई के पनि लागेको छैन तँसँग त। तेरो कल्याण होस् भन्छु मैले चाहिँ, स्वस्थको मेसिया होस् भन्छु, तर हुने र नहुने चाहिँ उही भगवान् जान्दछ।
कल्याण होस् भन्छु मैले होस् भन्छु, हुने र नहुने चाहिँ भगवान् जान्दछ।
असम्भावी सोभावी स्यात् शक्यते लङ्घित कदम।
असम्भावी भावी
अब कसैले तँलाई राम्रो होस् भन्दा राम्रो हुने पनि होइन, नराम्रो हुने भन्दा नराम्रो हुने पनि होइन।
अब कसैले राम्रो होस् राम्रो हुने पनि होइन, नराम्रो हुने पनि होइन।
म केही कुरो सम्झन सक्दा पनि सक्दिनँ, तिमीलाई जे मन लाग्छ त्यही गर कल्याणी।
म के कुरो सक्दा पनि सक्दिनँ, जे मन लाग्छ त्यही गर कल्याणी।
अब तिमीसँग त म केही बोल्दा पनि बोल्दिनँ, तिमीसँग बोलेर साध्य पनि हुँदैन।
बोल्दा पनि बोल्दिनँ, बोलेर साध्य पनि हुँदैन।
यतुर्दिम यति यस्ता प्रकारका कुरा गरेर दुर्वासा ऋषि तुरुन्त हिँड्नुभयो। पुरुषोत्तमलाई उपेक्षा गरेकै कारणले गर्दा ती कन्या चाहिँ निदौरी भइन्, बोल्न बोलिहाल्यो।
जरुरी भई बोल्न बोलिहाल्यो।
धेरै बजी बजी सोचिसकेपछि उनले कसको सेवा गरौँ भन्ने उनका मनमा लाग्यो।
सेवा गरौँ भन्ने उनका मनमा लाग्यो।
रामको सेवा गरौँ कि शिवजीको सेवा गरौँ कि भन्ने यस्तै प्रकारको मनमा दुविधा भयो। सबभन्दा राम्रो राम्रो शिवजी गरे। उहाँलाई के लाग्यो भने छेडे रुष्टे छेडे तुष्टे, तुष्टे रुष्टे छेडे छेडे, छिनमै रिसाउने छिनमै खुसी भने चाँडो गर्दा शिवजी हुन्।
के लाग्यो भने तुष्टे शिवजी हुन्।
अब मलाई चाहिँ शिवजीकै भक्ति गर्नु पर्यो भनेर आराधयामि दिवेशम तपसाम पार्वती पतिम, पार्वतीका पति तिनी भगवान भोलेनाथ भोले शङ्कर भोले बाबाको अब तपस पुकार गर्नको लागि भनेर यिनी सुरुवात गर्न लागिन्।
अब मलाई चाहिँ शिवजीकै भक्ति गर्नु पर्यो भनेर आराधयामि पार्वती पार्वतीका भगवान भोलेनाथ भोले भोले बाबाको अब पुकार गर्नको लागि भनेर
मेधावी मनेका ऋषिकी छोरीले भगवान शिवजीको सेवा गर्नुपर्छ भनेर विचार गरिन्।
शिवजीको
आर्सै प्रबल मुने बचो विनद्यम प्रोद्युक्तान्धकरी पुष्य बने बने स्वे लक्ष्मी स बहु फलप्रदम विहाय सावित्री पतिमपि तादृशम निरस्य। अरे मेधावी ऋषिकी छोरीले आश्रममा रहेर
रहेर
सबैभन्दा बढी फल दिनेवाला भगवान लक्ष्मीका पति नारायणको पनि वास्ता नगरिकन,
सबैभन्दा बढी फल दिनेवाला भगवान नारायणको पनि वास्ता नगरिकन,
मध्यम फल दिनेवाला सावित्रीका पति भगवान ब्रह्माजीको पनि वास्ता नगरिकन ब्रह्माजीलाई पनि त्यागेर अन्धकासुरलाई मार्न सक्नेवाला सबै अब छिनमै रिसाउने छिनमै खुसाउने भगवान भोले बाबा भोलेनाथको तपस्या गर्छु भनेर शिवजीको तपस्यामा तल्लीन भएर अब लाग्छु रे भनेर शिवजीको तपस्या गर्ने विचार गर्न थालिन् भन्ने सम्मका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।
सावित्रीका पति भगवान ब्रह्माजीको पनि वास्ता नगरिकन ब्रह्माजीलाई पनि त्यागेर मार्न सक्नेवाला सबै अब छिनमै रिसाउने छिनमै खुसाउने भगवान भोले बाबा भोलेनाथको तपस्या गर्छु भनेर शिवजीको तपस्यामा तल्लीन भएर अब लाग्छु भनेर तपस्या गर्ने थालिन् प्रसङ्ग।